Merger of financial institutions, merger and acquisition भनेर चाहिँ हामीले पढ्छौँ। मर्जर भन्ने बित्तिकै सिम्पली कुनै पनि दुईटा इन्डिपेन्डेन्टली अपरेट भइरहेको चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू चाहिँ एकअर्कामा चाहिँ अब के गर्ने त भन्दाखेरि को-इन्टिग्रेट गरेर चाहिँ एउटा सिङ्गल इन्टिटी बनेर चाहिँ के गर्ने त भन्दाखेरि अब अपरेट हुन्छन् मर्जरमा, जहाँ चाहिँ उनीहरूको लाइक ओनरसिप त सिङ्गल हुन्छ तर त्यसमा डिभिजन अफ रेस्पोन्सिबिलिटिज अनि पोजिसनहरूको अनि सबै कुराको सेयर चाहिँ एउटा सर्टेन प्रपोर्सन जुन चाहिँ एउटा कुनै प्रोसिजरबाट आइडेन्टिफाइड भएको हुन्छ त्यो प्रपोर्सनमा चाहिँ सबै क्यापिटल एसेट्स लाइबिलिटिजहरू चाहिँ क्यालकुलेट गरेर चाहिँ असाइन गरिन्छ र त्यो दुईटा इन्डिपेन्डेन्टली अपरेट भइरहेको फाइनेन्सियल इन्स्टिट्युसन्स चाहिँ अब एउटा सिङ्गल इन्टिटी बनेर चाहिँ अपरेट हुन्छ, जसमा चाहिँ दुइटै कम्पनीको चाहिँ सर्टेन प्रपोर्सनमा चाहिँ इन्भल्भमेन्ट चाहिँ त्यो नयाँ एउटा जुन कम्पनी पछि बन्छ नि, मर्ज भइसकेपछि जुन एउटा इन्स्टिट्युसन्स फर्म हुन्छ त्यसमा चाहिँ दुइटै त्यो पहिला प्रिभियसली एक्जिस्टिङ दुइटै कम्पनीजको अथवा इन्स्टिट्युसन्सको चाहिँ राइट्स, सेयर्स र सबै त्यो ओनरसिपहरू पनि मेन्टेन भइरहेको छ, एकलौटी मात्र हुँदैन। अनि एक्विजिसन भनिसकेपछि चाहिँ दुईटा इन्डिपेन्डेन्टली अपरेटिङ फाइनेन्सियल इन्स्टिट्युसन्स मध्ये एउटा कुनै इन्स्टिट्युसन्सलाई चाहिँ अर्कोले चाहिँ अक्वायर गर्छ अथवा फुल्ली ओन गर्छ। जस्तो त्यो चाहिँ अब सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ बाई गर्छ भन्न खोजेको हो। अनि त्यसपछि चाहिँ त्यो एक्विजिसन भइसकेपछि चाहिँ त्यो अर्को ब्याङ्कको चाहिँ आफ्नै आइडेन्टिटी अथवा उसको ओनरसिप भन्ने कुरा चाहिँ मतलब त्यसको लागि चाहिँ यो जुन ब्याङ्कले अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सले अक्वायर गरेको हुन्छ उसको लागि चाहिँ त्यो रेस्पोन्सिबल हुँदैन। उसले चाहिँ आफूले सिङ्गल ह्यान्डेडली आफ्नो डिजायर अनुसार उसको इम्प्लोइजहरूलाई के गर्ने अनि त्यसपछि ब्रान्चेसहरू कहाँनिर लोकेट गर्ने के गर्ने भन्ने कुरा चाहिँ सिङ्गल ह्यान्डेडली नै उसले डिसाइड गर्न पाउँछ एक्विजिसनको केसमा। तर मर्जरको केसमा चाहिँ प्रपर डिस्कसन भएर एउटा सर्टेन क्यालकुलेटेड फिगरहरू निकालेर सबै कुराहरू चाहिँ के भन्छ त को-एक्जिस्ट गर्छ तर एज अ सिङ्गल इन्टिटीको रूपमा है। सो अब मर्जरको कुरा गर्दाखेरि चाहिँ होरिजेन्टल मर्जर हुन्छ एउटा, यो चाहिँ एउटा सेम लाइन अफ बिजनेस अथवा सिमिलर बिजनेस एक्टिभिटिज अपरेट भइरहेको र उसको क्यापेसिटी पनि सिमिलर भएको दुईवटा फाइनेन्सियल इन्स्टिट्युसन्स मर्ज भयो भने चाहिँ त्यसलाई हामीले होरिजेन्टल मर्जर भन्छौँ। त्यसै गरी भर्टिकल मर्जर भनेको चाहिँ जुन चाहिँ डिफ्रेन्ट क्यापेसिटीमा चाहिँ अपरेट भइरहेको ब्याङ्कहरू छ अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ जुन चाहिँ जसले गर्दाखेरि चाहिँ के त उनीहरूको सर्टेन सिमिल्यारिटिज छ तर उनीहरूको लाइन अफ चेन अफ सप्लाई अथवा line of distribution of the services चाहिँ हुन्छ नि अलिकति वाइड स्प्रेड भएको छ। त्यस्तो खालको दुईवटा फाइनेन्सियल इन्स्टिट्युसन्सहरू चाहिँ एक आपसमा मर्ज भयो भनेदेखि त्यसलाई हामीले भर्टिकल मर्जर भन्छौँ। Simply vertical merger involve financial institutions that operate at different stages of the same supply chain or the value chain. For instance, a bank merging with a mortgage lending company to streamline operation and offer integrated financial services. So, mortgage lending company अथवा basically a type of simply बुझ्दाखेरि इन्भेस्टमेन्ट कम्पनी भन्ने बुझौँ। सो इन्भेस्टमेन्ट कम्पनी र यदि कुनै इन्भेस्टमेन्ट ब्याङ्क र कुनै एउटा कमर्सियल ब्याङ्कको बिचमा चाहिँ के भयो त मर्जर भयो भनेदेखि त्यसलाई चाहिँ सिमिलर तर सर्टेन डाइभर्सिफाइड फिल्डमा इन्भल्भ भएको चाहिँ तर सेम मार्केटमा सेम सप्लाई चेनमा अपरेट भइरहेको इन्स्टिट्युसन्सहरू चाहिँ मर्ज भयो, त्यसलाई हामीले भर्टिकल मर्जर भन्छौँ। त्यसै गरी कङ्ग्लोमेरेट मर्जर भन्ने छ। यसमा चाहिँ डिफ्रेन्ट अनरिलेटेड बिजनेस सेक्टर्सको फाइनेन्सियल इन्स्टिट्युसन्सहरू चाहिँ मर्ज हुने। फर इक्जाम्पल क्यापिटल, कुनै क्यापिटल अथवा अनि इन्भेस्टमेन्ट ब्याङ्क अनि त्यसै गरी कमर्सियल ब्याङ्क, यसरी डिफ्रेन्ट फाइनेन्सियल इन्टिटिज इन्स्टिट्युसन्सहरू नै मर्ज हुन्छ। तर यसमा चाहिँ उनीहरूको जुन कस्टमर बेस हुन्छ नि त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुने गर्छ। बेसिकली एउटै कमन खालको सेम टार्गेट ग्रुपको चाहिँ उनीहरूको कस्टमर हुँदैन, तर उनीहरूले चाहिँ अब मर्ज भइसकेपछि चाहिँ के गर्छन् त भन्दाखेरि चाहिँ सबै एक अर्काको कस्टमर बेसलाई चाहिँ आफ्नो हरेक त्यो जुन डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर डिफ्रेन्ट डिफ्रेन्ट सर्भिस जुन प्रोभाइड गरिरहेको छ, त्यसलाई चाहिँ उनीहरूले सिङ्गल इन्टिटीमा इस्टाब्लिस भइसकेपछि चाहिँ एउटै छत्र छायामा चाहिँ सबै फेसिलिटिजहरू प्रोभाइड गर्ने र जुन फेसिलिटी पाउनको लागि चाहिँ अन्त जानु पर्थ्यो, अब त्यो चाहिँ के गर्ने त भन्दाखेरि अब तिनटै सपोज अरू अरू सपोज इन्सुरेन्स र कमर्सियल ब्याङ्कहरू, मतलब जस्ट इक्जाम्पल है, उनीहरूको एउटा यदि सिङ्गल इन्टिटीबाट चाहिँ दुईवटा फर्म भयो भने के हुन्छ त भन्दाखेरि सिङ्गल ओनरसिपमा दुईवटा इन्स्टिट्युसन्स अपरेट भइरहेछ भनेदेखि चाहिँ अब इन्सुरेन्स गर्ने मान्छेलाई पनि हामीले आफ्नै इन्सुरेन्सबाट गर्न मिल्यो, त्यसै गरी ब्याङ्किङ एक्टिभिटिज पनि सेमबाट गर्न मिल्यो। अब यो चाहिँ कुन केसमा हुन्छ त भन्दाखेरि हामीले यो अहिले धेरै ब्याङ्कहरूले चाहिँ आफ्नै क्यापिटल पनि खोलेको छ, जसले गर्दाखेरि चाहिँ यो डिम्याटको सेयरहरूको चाहिँ फेसिलिटिज पनि ब्याङ्कले नै प्रोभाइड गरिरहेको छ। हो, त्यो कुराहरू भनेको चाहिँ सिङ्गल ओनरसिपमा बसेर चाहिँ डिफ्रेन्ट फेसिलिटिज प्रोभाइड गर्ने, तर ओनरसिप चाहिँ को एक्जिस्ट भइरहेको छ है। अनि अर्को छ रिभर्स मर्जर भन्ने। यो रिभर्स मर्जरमा चाहिँ small financial institutions merge with a larger one, resulting in the smaller entity becoming the surviving entity. त्यो रिभर्स मर्जर चाहिँ त्यो बेला हुन्छ जुन बेलामा चाहिँ सिमिलर फङ्सनिङ गर्ने, सिमिलर फेसिलिटिजहरू प्रोभाइड गरिरहेको कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन्स, तर जसको क्यापासिटी चाहिँ कम्पेरिटिभली लो छ, ऊ चाहिँ ठुलो एउटा बिग अर्गनाइजेसन जुन चाहिँ त्यही फिल्डमै बसेर एउटा लिडर इन्टिटीको रूपमा इस्टाब्लिस छ, उसँग मर्ज गर्ने, सो that उसले त्यो आफ्नो सर्भाइभल, किनकि अब कुनै एउटा चल्न नसकेको कम्पनी अथवा फाइनेन्सियल इन्स्टिट्युसन्समा आएर कुनै एउटा लार्ज इन्स्टिट्युसन्सले चाहिँ आफ्नो केही गाइडेन्स प्रोभाइड गर्यो अथवा मर्ज गरेर हुन्छ नि, ओनरसिप अलिकति भए पनि ट्रान्सफर भइसकेपछि चाहिँ उनीहरूले आफ्नो त्यो जुन म्यानेजमेन्टको गाइडेन्स छ, अनि त्यसपछि आफ्नो कस्टमर बेस छ, त्यो सबै कुरा सेयर हुने भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो स्मल स्केलमा अपरेट भइरहेको फाइनेन्सियल इन्स्टिट्युसन्सले चाहिँ सर्भाइभ गर्नलाई बेटर हुन्छ र over the period of time के पनि हुन्छ त भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो कस्टमर बेस बढाएर बेसिकली ओनर के भन्छ ओभरअल प्रफिट चाहिँ जेनेरेट एक्सिड गर्न सक्छन्। आफू एक्लै अपरेट हुनुभन्दा दुईजनाले चाहिँ एउटा सिङ्गल इन्टिटी भएर मर्ज हुँदाखेरि है। सो अनि अर्को छ एक्विजिसन मर्जर। बेसिकली एक्विजिसन मर्जरमा चाहिँ एउटा कुनै इन्स्टिट्युसन्सले चाहिँ अर्को इन्स्टिट्युसनलाई चाहिँ कम्प्लिटली नै अक्वायर गर्छ, अनि त्यसपछि which is usually done through the purchase of its assets and liabilities. Proper एउटा मेथडमा गएर चाहिँ जुन इन्स्टिट्युसन्सलाई अक्वायर गर्ने हो त्यो इन्स्टिट्युसन्सको एसेट्स र लाइबिलिटिज क्यालकुलेट गरिन्छ र त्यसलाई एउटा सर्टेन भ्यालु दिएर, प्राइस दिएर चाहिँ अक्वायर गरिन्छ, जसमा चाहिँ 100% ओनरसिप ट्रान्सफर हुन्छ एक्विजिसन मर्जरमा चाहिँ। यो चाहिँ सिम्पली एक्विजिसन भनेको पनि बुझिन्छ। सो मर्जर अफ इक्वल्स भन्ने छ, जुनमा चाहिँ दुईटा इक्वल क्यापासिटी भएको सेम इन्डस्ट्रीमा चाहिँ सर्भिस प्रोभाइड गरिरहेको चाहिँ इन्स्टिट्युसन्सहरू चाहिँ के गर्ने त भन्दाखेरि एउटा बिग इन्टिटीको रूपमा हुन्छ नि, मार्केटलाई नै डोमिनेट गर्ने सपोज अब्जेक्टिभका साथ अब के गर्छन् त भन्दाखेरि दुईटा इक्वल्ली बिग, इक्वल्ली कम्पिटेटिभ इन्स्टिट्युसन्सहरू चाहिँ एकअर्कामा मर्ज हुन्छन् र एउटा सिङ्गल इन्टिटी भएर एक्जिस्ट गर्छन् इकोनोमीमा, जसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कलेक्टिभली कसैले पनि चाहिँ त्यो के गर्न सक्दैन भन्दैन त सेकेन्ड स्टेपमा पुर्याउनै सक्दैन कि जस मार्केटलाई लिड गर्नको लागि चाहिँ यो मर्जर अफ इक्वल्स गरिन्छ होइन। This type of merger often aims to create a balanced partnership and maximize synergies between the merging entities. So basically 2 + 2 = 5 भनेको जुन सिनर्जिक इफेक्ट हुन्छ हो त्यही क्रिएट गरेर चाहिँ मार्केट डोमिनेन्स मेन्टेन गर्नको लागि चाहिँ मर्जर अफ इक्वल्स गरिन्छ। 2011मा चाहिँ मर्जर एन्ड एक्विजिसन बाइलज चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ प्रपोज गरेर फर्मुलेट गरेको थियो। अनि त्यसपछि चाहिँ during that period there were 197 banks and financial institutions. However, अहिलेको केसमा चाहिँ यो 111बाट पनि घटेर 107 bank and financial institutions भएको छ है। मर्जर र एक्विजिसनले गर्दा पनि धेरै चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसन्सको नम्बर चाहिँ घटेको छ, जुन चाहिँ डेलिबरेटली नै with the introduction of merger and acquisition bylaws एनआरबीले चाहिँ इनिसिएट गरेको स्टेप थियो। अब सर्ट फ्यु इक्जाम्पल्सहरू चाहिँ यहाँ छ, यो आफै हेर्नु होला। अनि जुन चाहिँ एउटा हुन्छ नि रिसेन्ट टाइममा भएको मर्जर हो। अनि त्यसै गरी the primary goal of NRB, अब एनआरबीले मर्जर र एक्विजिसनलाई चाहिँ प्रायोरिटाइज गरेको काम चाहिँ खासमा decreasing the count of banking and financial institutions बिएफआइएसको, किनकि हामीलाई चाहिँ large number of bank and financial institutions भन्दा पनि लार्ज नम्बर अफ ब्रान्चेस अथवा large number of public participation in banking services चाहिँ चाहिएको होइन। अनि त्यसपछि अब ब्याङ्क सिङ्गल इन्टिटीको रूपमा जब इस्टाब्लिस भइसकेपछि उसले चाहिँ के गर्छ त भन्दाखेरि सर्टेन क्यापिटल मेन्टेन गर्नुपर्ने हुन्छ, रिजर्भमा राख्नुपर्ने हुन्छ, एनआरबीको डिरेक्टिभ्सहरू फलो गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ अब सपोज पाँचवटा ब्याङ्क छ भनेदेखि पाँचवटा ब्याङ्कले सेपरेटली त्यो सबै रिजर्भहरू होल्ड गर्नु परे चाहिँ के हुन्छ त भन्दाखेरि धेरै पाँच सपोज 100 रुपिस राख्नुपर्छ रिजर्भमा भनेदेखि पाँचवटा ब्याङ्कले राख्दाखेरि अब त्यो 500 रुपियाँ चाहिँ फ्रिज भएर गयो इकोनोमीमा, त्यो पैसा चलायमान हुन सकेन। तर हाम्रो कस्टमर बेसलाई चाहिँ सर्भ गर्नको लागि चाहिँ सपोज तिनवटा ब्याङ्क नै काफी छ, sufficient given sufficient number of ब्रान्चेसहरू अपरेट हुन्छ भनेदेखि चाहिँ अब त्यो तिनवटा मात्र ब्याङ्क, दुईवटा ब्याङ्क चाहिँ चारवटा ब्याङ्क मर्ज भएर चाहिँ दुईवटा ब्याङ्क भएर ल सपोज एउटा चाहिँ त्यत्तिकै छ भनेदेखि तिनवटा ब्याङ्क चाहिँ अब एक्जिस्ट गर्छ भनेदेखि चाहिँ अब रिजर्भमा हामीले कति रुपियाँ मात्र छुट्याउनुपर्छ, 300 रुपियाँ मात्र भनिसकेपछि 200 बढी पैसा त मोबिलाइज फन्डको रूप रिलिज भयो नि त इकोनोमीमा, जसले चाहिँ मोबिलाइज गर्छ त्यो फन्डलाई र हुन्छ नि economic mobilization of the fund हुन्छ, आइडियली बस्दैन र त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट देखाउँछ भनेर चाहिँ नेपालमा चाहिँ ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको नम्बर काउन्ट गर्नको लागि चाहिँ यो गरेको छ। अनि त्यसपछि अर्को छ मिटिगेटिङ डेट्रिमेन्टल कम्पिटिसन। सो जुन यो एकदम कम्पिटेटिभ भएको थियो bank and financial institution, specially banking commercial ब्याङ्किङमा, त्यो चाहिँ घटाउनको लागि, किनकि ब्याङ्कहरू आफै आफैमा कम्पिटिसन गर्दाखेरि मेबी कस्टमर बेसहरूले चाहिँ प्रपर त्यो सर्भिसेस नपाउने हो कि भन्ने कुरा चाहिँ, किनकि डिपोजिटर्सहरूको राइट चाहिँ मेन सेफ गार्ड गर्ने चाहिँ एनआरबीको मेजर अब्जेक्टिभ हो। सो त्यो कुरा पनि नहोस् due to detrimental competition, unhealthy कम्पिटिसनको कारणले भनेर पनि मर्जर एन्ड एक्विजिसन चाहिँ प्रपोज गरेको हो। अनि त्यसले गर्दाखेरि इफिसियन्सी र मिनिमाइजिङ अपरेसनल एक्सपेन्सेस पनि यसले के गर्छ, कम गर्छ। Boosting the capacities of BFIs, अनि बिएफआइजको पनि क्यापेसिटी बढ्छ, किनकि अघि भनेको जस्तै ब्याङ्कसँग पनि त अब बढी पैसा भयो भनिसकेपछि त्यो जब बढी पैसा चाहिँ उनीहरूले फ्लो गर्न पाउँछन् मार्केटमा, त्यही अनुसारले उनीहरूले इन्ट्रेस्टबाट अर्निङ पनि गर्न सक्छन्, उनीहरूले प्रफिट पनि जेनेरेट गर्न सक्छन्, अनि फाइनेन्सियल स्टेबिलिटी पनि मेन्टेन हुन्छ, किनकि फाइनेन्सियल एक्सेस हाम्रो लागि धेरै हाम्रो जुन मार्केट छ त्यो मार्केटलाई चाहिँ पुग्ने सर्भिस प्रोभाइड गर्नको लागि चाहिँ थोरै जुन अहिले 19वटा कमर्सियल ब्याङ्क छ त्यसले नै सफिसियन्ट हुन्छ होइन हाम्रो नेप्लिज इकोनोमीमा चाहिँ भन्ने चाहिँ हामीहरू के छ त एनआरबीको पनि एक्सपेक्टेसन छ र त्यो कस्टमर बेस हेर्दा पनि त्यो चाहिँ सफिसियन्ट हुन्छ नै देखिन्छ है। सो अब यो मर्जर एन्ड एक्विजिसन बाइलजले पास गरे अनुसार चाहिँ process of merger and acquisition of Nepalese बिएफआइजहरू चाहिँ यो सर्टेन प्रोसेस रहेको छ। फर्स्टमा चाहिँ formation of merger committee in each company, job informally अथवा प्रपोज गरेर चाहिँ कुनै दुईवटा ब्याङ्कले चाहिँ मर्ज गर्ने भन्ने, अब यदि हामीलाई ओके प्रोसेस स्टार्ट गरौँ न त भन्यो भनेदेखि चाहिँ सुरुमा चाहिँ त्यो रेस्पेक्टिभ ब्याङ्कहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि मर्जर कमिटी इस्टाब्लिस हुन्छ दुइटै इन्स्टिट्युसन्समा। त्यसपछि call a special AGM to discuss on the reasons and objective of merger and acquisition to the shareholders. So major shareholders चाहिँ इन्भाइट गरेर चाहिँ स्पेसल एजिएम, त्यो जेनरल एजिएम जुन हरेक वर्ष गरिन्छ त्योभन्दा पनि छुट्टै लाइक अर्को एउटा different special AGM carry out गरेर चाहिँ के गरिन्छ त भन्दाखेरि सेयर होल्डर्सहरूलाई चाहिँ आफ्नो ओपिनियन चाहिँ राखिन्छ, फर रिजन राखिन्छ फर किन गर्न लागेको त हामीले यो डिसिजन भन्ने कुरा। अनि त्यो गर्दाखेरि चाहिँ कसरी सेयर होल्डर्सहरूलाई अझ बढी फाइदा हुन्छ भन्ने कुरा जस्टिफाई गर्न खोजिन्छ स्पेसल एजिएमको थ्रु। त्यसपछि चाहिँ भोटिङ गर्नुपर्ने हुन्छ अनि majority of the share holder should agree on it, किनकि सेयर होल्डर्स भन्ने बित्तिकै सर्टेन अमाउन्टमा ओनरसिप उनीहरूले ओन गरेको हुन्छ कम्पनीको, फाइनेन्सियल इन्स्टिट्युसन्सको। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ भोटमा चाहिँ मेजोरिटी चाहिँ सेयर होल्डरहरूले भन्नुको मतलब 51% मिनिमममा पनि yes okay let's go for it भन्ने खालको पोजिटिभ रेस्पोन्स आउनुपर्छ। अनि त्यो आइसकेपछि चाहिँ एमओयु फर्म हुन्छ, कुन कुन टर्म्स एन्ड कन्डिसनमा कसरी कसरी गर्ने भन्ने कुरा एमओयु चाहिँ प्रिपेयर गरिन्छ। त्यसपछि चाहिँ एप्लिकेसन दुइटै ब्याङ्क, अब चाहिँ दुइटै यो यहाँसम्मको यो एबिसीको काम चाहिँ सिङ्गल इच इन्स्टिट्युसन्समा हुन्छ। त्यसपछि एमओयु फर्म गरिन्छ दुइटै उसमा, दुइटै स्पेसल एजिएम थ्रुबाट ओके भनेर आइसकेपछि memorandum of understanding MOU formulate गरिन्छ र त्यसपछि चाहिँ दुईवटा ब्याङ्कहरूले चाहिँ कलेक्टिभली गएर चाहिँ एनआरबीमा एप्लिकेसन दिन्छन् फर मर्जर एन्ड एक्विजिसनको, होइन। अनि त्यसपछि अनि audit report of the companies regarding net worth, capital adequacy, liquidity condition and type of loans etcetera सबै कुराहरू चाहिँ अडिट रिपोर्टहरू पनि के गरिन्छ त भन्दाखेरि एनआरबीमा चाहिँ लगेर पेस गरिन्छ। अनि त्यसपछि एनआरबीले चाहिँ मर्जर एन्ड एक्विजिसनको डिसिजन प्रिलिमिनरी फर्स्ट डिसिजन चाहिँ दिन्छ बेस्ड अन यही जुन जुन हामीले बुझाएको छ डकुमेन्टहरू यो गरेर। अनि त्यसपछि उसले चाहिँ त्यो मात्र नभएर एमओयुलाई पनि चेक गर्छ। त्यसपछि भ्यालुएसन अफ कम्पनी एसेट्स र लाइबिलिटिज चाहिँ फेयरली भएको छ कि छैन भन्ने कुरा पनि हेर्छ। अनि त्यसमा यदि कुनै कम चेन्जेस ल्याउनु पर्यो, केही अल्टरनेटिभ्सहरू गर्नु पर्यो, अल्टरेसनहरू ल्याउनु पर्यो भनेदेखि पनि त्यो कुरा पनि लाइक एनआरबीले सजेस्ट गर्छ। बेसिकली यहाँ इनलिस्ट गरेको सबै कुराहरू चाहिँ हेरिसकेर चाहिँ एनआरबीले चाहिँ डिसिजन दिन्छ मर्जर एन्ड एक्विजिसनको लागि। यदि यो कुनै पनि कन्डिसन उसलाई मन परेन भनेदेखि चाहिँ उसले चाहिँ यसलाई चाहिँ अमेन्ड गरेर ल्याऊ भन्न चाहिँ सक्छ। अनि त्यसपछि त्यो अमेन्ड गरेर फेरि ल्याइसकेपछि चाहिँ जब उसलाई एनआरबीलाई चाहिँ मर्जर एनआर अनि त्यो मर्जर एन्ड एक्विजिसनको हरेक टर्म्स एन्ड कन्डिसनहरूसँग उसलाई चाहिँ ओके सेटिस्फाइड भइसकेपछि उसले चाहिँ फाइनल अप्रुभल दिन्छ र त्यसपछि चाहिँ इन्स्टिट्युसन्सहरू चाहिँ मर्जरको प्रोसेसमा चाहिँ जान्छन् है। त्यसपछि चाहिँ मर्जरको लाइक फर्मल्ली अनाउन्स हुन्छ कि ओके they are उनीहरू मर्ज हुँदैछ भनेर जेनरल पब्लिकलाई पनि थ्रु लाइक न्युज पेपरबाट अनि जस इन्फर्मेसन फ्लो गरिन्छ। अब यसको पनि छुट्टै प्रोसेस छ, त्यस्तो धेरै डिटेलमा हामी जानु पर्दैन। बेसिकली मर्जरको बारेमा कसरी गरिन्छ अथवा मर्जर एक्विजिसनको बारेमा क्वेसन आयो भनेदेखि यो कुराहरू चाहिँ हजुरहरूले इन्क्लुड गर्न सक्नुहुन्छ है। ओके, अब अर्को टपिक छ current financial system in Nepal, institutions, market and instrument भन्ने। अब नेप्लिज फाइनेन्सियल सिस्टम, यो current financial system in Nepal, यो इन्स्टिट्युसन्स, मार्केट एन्ड इन्स्ट्रुमेन्ट भन्ने कुरा हामीले युनिट 1मा पनि पढिसकेको छौँ है। त्यही पनि यहाँ सर्ट रिभिजन गर्दाखेरि चाहिँ नेपालको structure of Nepalese financial system हेर्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स छन्, इन्सुरेन्स सेक्टर छ, इन्सुरेन्स कम्पनीजहरू छ, क्यापिटल मार्केट छ, नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनमा employment provident fund, citizen investment trust र अहिले चाहिँ सोसल सेक्युरिटी पनि छ है। अनि कोअपरेटिभ सेक्टर छ जुनमा चाहिँ like cooperative with limited licence, saving and credit cooperatives गरेर चाहिँ पाँचवटा खालको चाहिँ कोअपरेटिभ सेक्टर छ। अनि नन गभर्मेन्टल सेक्टरमा चाहिँ फाइनेन्सियल इन्टरमिडिएरी एनजिओज अनि NGOs engaged in saving and credit scheme. Basically यो फाइनेन्सियल इन्टरमिडिएरी एनजिओज र यो NGOs engaged in saving and credit स्किमलाई चाहिँ लिमिटेड ब्याङ्किङ सर्भिसेस चाहिँ प्रोभाइड गरिएको हुन्छ। अब त्यसै गरी यो भयो चाहिँ नेपाल के भन्छ structure of Nepalese financial system। अब करेन्ट फाइनेन्सियल सिस्टम पनि यही नै छ। अहिलेसम्म पनि हाम्रो फाइनेन्सियल सिस्टममा हेर्नु पर्दाखेरि चाहिँ यही छवटा सेक्टरकै हामीले कुरा गर्छौँ, BFI, insurance, capital market, non banking, non government sector र कोअपरेटिभ। अझ यसलाई त हामीले यो नन गभर्मेन्टल सेक्टरलाई इन्क्लुड नगर्न चाहँदाखेरि नगर्दा पनि केही फरक पर्दैन, किनकि यसलाई चाहिँ लिमिटेड नै ब्याङ्किङ र फाइनेन्सियल सर्भिसेसहरू चाहिँ क्यारी आउट गर्नको लागि त्यो राइटहरू दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अनि जुन यो कति नम्बर छ, कतिवटा इन्सुरेन्स कम्पनीजहरू छ, यो के के छ भन्ने डेटा चाहिँ हाम्रो युनिट वानको नोटमा लाइक स्ट्रक्चरमा त्यसमा चाहिँ इनलिस्ट गरिएको छ। सो प्लिज त्यहाँ चेक गर्नुहोला डेटाको लागि चाहिँ। लाइक यो सबैको डेटाहरू चाहिँ हामीले त्यहाँनिर युनिट वानमा प्रोभाइड गरेको छ है, अपडेटेड डेटा नै। ओके, अब अर्को छ structure of stock market in नेपालको कुरा। बेसिकल्ली यसमा चाहिँ हामीले अब स्टक मार्केट नेपालमा चाहिँ नेप्से, नेपाल स्टक एक्सचेन्ज एउटा मात्र सिङ्गल ट्रेडिङ फ्लोर हो for the trading of securities in secondary market in Nepal होइन। यो चाहिँ 2006मा चाहिँ under एक sorry establish under the Companies Act 2006 अन्तर्गत चाहिँ इस्टाब्लिस भएको थियो र अपरेट भइरहेछ सेक्युरिटिज एक्ट 2007। अनि त्यसपछि यो चाहिँ headed by the Security Board of Nepal सेभेनले। So the basic objective of NEPSE is to impart free marketability and liquidity to the government and corporate securities by facilitating transaction in trading floor through member market intermediaries. Basically नेप्सेको काम भनेको चाहिँ सेक्युरिटिजहरूको ट्रान्ज्याक्सनमा र त्यसको प्रपर ट्रान्सपेरेन्सी र हुन्छ नि एउटा सिस्टमेटिक ट्रान्ज्याक्सनलाई क्यारी आउट गर्नको लागि र अपरेसनल एफिसियन्सी मेन्टेन गर्ने चाहिँ काम हो नेप्सेको है। अनि यसले चाहिँ टाइमली लिक्विडिटी फेसिलिटी चाहिँ प्रोभाइड, लिक्विड एसेट्सहरूलाई चाहिँ लिक्विडेट गर्न पनि हेल्प गर्छ, किनकि हामीले सेयरको सेकेन्डरी मार्केटमा कारोबार गर्ने भनेकै पनि थ्रु नेप्से नै हो है। NEPSE open its trading floor on 13 January 1994मा है। ओके, अनि त्यसपछि चाहिँ the Security Board of Nepal SEBON is a primary regulatory authority overseeing the stock market. सेभनले जस्तो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको लागि एनआरबी भनेको जस्तै यो स्टक मार्केटको लागि चाहिँ सेक्युरिटी बोर्ड अफ नेपालले नै ओभरलुक गर्छ। अनि त्यसको रुल्स एन्ड रेगुलेसन्स र प्रोभिजन्सहरू पनि सेभनले नै फर्मुलेट गर्छ र त्यसको स्ट्रिक्ट इम्प्लिमेन्टेसन भएको छ कि छैन भन्ने कुरा ओभर रेगुलेटिङ बडी भनेको चाहिँ सेभन हो। यसले चाहिँ रुल्स, रेगुलेसन र guidelines for the operation of securities market in Nepal चाहिँ फर्मुलेट गर्छ। त्यसै गरी सेभेनले मेन अब्जेक्टिभ भनेको चाहिँ is to promote and regulate securities market, to protect the interest of investors and ensure the fair, efficient and transparent operation of the market. सेभेनको major objective भनेको बेसिकल्ली नेप्से चाहिँ ट्रान्सप्यारेन्ट होस्, फेयर होस्, सबैको लागि एक्सेसिबल होस्, यो चाहिँ सबैको लागि चाहिँ अभाइलेबल पनि होस् र यसले चाहिँ एउटा इफिसियन्ट सर्भिस चाहिँ प्रोभाइड गर्योस् for the investors to buy and sell the securities भन्ने कुरा चाहिँ यसले चाहिँ यो एमको यो अब्जेक्टिभ लिएर चाहिँ यो इस्टाब्लिस भएको थियो र आजसम्म पनि स्टक मार्केटको रेगुलेट गर्ने काम यसरी नै गर्छ। त्यसै गरी Nepal Stock Exchange is the only stock exchange in Nepal अनि it provides a platform for buying and selling of securities, stock, bond, mutual fund अनि प्रमोटर सेयर सबै कुराहरू चाहिँ थ्रु नेपाल स्टक एक्सचेन्ज नै ट्रेडिङ हुन्छ। अनि त्यसपछि चाहिँ हामीले इलेक्ट्रोनिक ट्रेडिङ सिस्टमको थ्रु, टिएमएसको थ्रु चाहिँ नेप्सेमा ट्रेडिङ गर्छौँ, लाइक बाइङ र सेलिङ अहिले चाहिँ। अनि त्यसपछि अनि यसले चाहिँ इन्भेस्टर्सहरूलाई चाहिँ त्यहाँनिर कोल्याट्रल डिपोजिट, मनी डिपोजिट गरेर चाहिँ के हुन्छ त भन्दाखेरि आफूले चाहेको डिजायर अमाउन्ट अफ सेयर्स चाहिँ बाई गर्ने फेसिलिटी प्रोभाइड गर्छ र टाइमली उनीहरूले आफूले चाहेको रेटमा चाहिँ आफ्नो के भन्छ आफूले ओन गरेको सेयरहरू पनि बेच्न सक्छन्। अनि यसले चाहिँ प्रपरली लाइक जहाँ बसेर जसरी जति बेला पनि, लाइक अफकोर्स ट्रेडिङ आवरमा, तर अनलाइन प्लेटफर्मबाट यो सबै ट्रान्ज्याक्सन चाहिँ गर्न सकिन्छ सेयरको। So listed companies offer shares to the public. जुन पनि नेप्सेमा लिस्टेड भएको कम्पनीजहरू छ, त्यसमा त्यसको सेयर्सहरू चाहिँ पब्लिकको लागि अभाइलेबल छ। अनि allowing investors to buy and sell them on the secondary market. अहिले चाहिँ 247 equity सेयर्सहरू लिस्टेड छन् नेप्सेमा। त्यस्तै गरी investors trade securities through licensed brokerage firm or stock brokers registered with NEPSE. So यो ट्रेडिङ गर्नको लागि चाहिँ हामीले इन्भेस्टर्सको डाइरेक्ट पार्टिसिपेसन चाहिँ हुन्छ, तर मेडिएटरको रूपमा चाहिँ ब्रोकरहरू हुन्छ। सो ब्रोकर एजेन्टहरू चाहिँ लाइसेन्स्ड, सर्टेन इक्जाम दिएर चाहिँ लाइसेन्स्ड इन्डिभिजुअलहरू हुन्, जसले चाहिँ एज अ मिडियमको रूपमा काम गर्छन्। बायर र सेलर बिचकोमा त्यो सेयर ट्रान्सफर गर्नेदेखि लिएर अमाउन्ट सेटलमेन्टदेखि लिएर सबै कुराको लागि चाहिँ काम चाहिँ को रेस्पोन्सिबल हुन्छ त भन्दाखेरि ब्रोकर हुन्छ है, जसले चाहिँ एउटा ब्रोकरेज फर्म चाहिँ खोलेर बसेको हुन्छ। Basically the brokerage firms act as intermediaries between the investors and the stock exchange, executing buy and sell orders on behalf of the client. At present, there are 50 member brokers with 43 branches. Basically, like registered योभन्दा बढी भए पनि अहिले एक्टिभली वर्किङ ब्रोकर्सहरू चाहिँ 50 जना छन् नेपालमा र 43वटा ब्रान्चेस थ्रु चाहिँ ब्रान्चेसहरू पनि अपरेट भइरहेको छ अहिले यो नेपालमा चाहिँ फर ब्रोकरेज फर्महरूको ब्रान्चेस, जसको थ्रु चाहिँ इन्डिभिजुअल्सहरूले चाहिँ के गर्न सक्छन् भनेदेखि सेयरको कारोबार गर्न सक्छन्। अनि जुन चाहिँ कारोबार हुन्छ सेक्युरिटिज एक्ट 2007को रुल्स एन्ड बाइलज अनुसार। अनि NEPSE ensures the smooth functioning of clearing and settlement process. After the execution of trades, NEPSE facilitates the clearing and settlement of securities through its clearing house. So transfer of ownership र फन्ड सेटलमेन्टको काम, जुन क्लियरिङको काम पनि चाहिँ नेप्सेकै थ्रु चाहिँ क्लियरिङ हाउसको थ्रु, तर नेप्सेले नै फेसिलिटेट गर्छ। हामीले त्यसको लागि फेरि छुट्टै केही गरिरहनु पर्दैन। सो त्यसै गरी Nepal Stock Exchange is the main benchmark index comprising a basket of listed securities. So NEPSE इन्डेक्सले चाहिँ बेसिकली ओभरअल सेक्युरिटी स्टक मार्केटको मुभमेन्टलाई चाहिँ इन्डिकेट गर्ने इन्डेक्स हो। बेसिकली यसले चाहिँ मार्केट मुभमेन्टलाई देखाउँछ नेप्से इन्डेक्सले। अनि it provide insights into overall market trends and investor sentiments. किनभनेदेखि के भनिन्छ भन्दाखेरि चाहिँ स्टक मार्केटमा चाहिँ जुन हामीले एनालिसिस गर्छौँ, फाइनेन्सियल टेक्निकल एनालिसिसहरू, त्यो एनालिसिस चाहिँ 30 to 40% मात्र चाहिँ एक्जिक्युट हुन्छ, तर मार्केट मुभमेन्ट चाहिँ बेसिकली बेस्ड हुन्छ इन्भेस्टर्सहरूको सेन्टिमेन्टमा र उनीहरूको चाहिँ perception toward the market. So यदि नेप्से इन्डेक्स राम्रो भइरहेछ भनेदेखि चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि कम्पनीजहरूले पर्फर्म गरि त रहेको छन्, तर स्पेसल्ली इन्भेस्टर्सहरूको पर्सेप्सन अहिले चाहिँ मार्केटलाई लिएर चाहिँ एकदम पोजिटिभ रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र इकोनोमिक हेल्थ पनि, लाइक लिक्विड फन्डहरू पनि अभाइलेबल छ इन्भेस्टर्सहरूसँग भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि the stock market in Nepal plays a vital role in mobilizing capital. Capital mobilize गर्छ, किनकि सेयर ट्रान्ज्याक्सन लाइक डेली नै एकदम ह्युज अमाउन्टमा हुने गरेको छ, जसले गर्दाखेरि चाहिँ क्यापिटल मोबिलाइजेसन भइरहेको हुन्छ, होइन? अनि फेसिलिटेटिङ इन्भेस्टमेन्ट र प्रमोटिङ इकोनोमिक ग्रोथ।